तर जस्तो तरिकाले मजाले बाक्लो फलेको छ नि, हेर्नु त, आगै पछि आगै पछि यति मजाको डल्ले छ। यो चाहिँ डल्ले खुर्सानी है त, अझ बढी त यहाँनिर फलेको रहेछ कि। तपाईँहरूलाई म घिरिउला पनि देखाउँछु है। जुन चिज राम्रो हुन थालेको हुन्छ नि, केही न केही चिज आएर ड्याममा रोकिदिने, पल्टाइदिने, छेकिदिने हुन्छ कि मेरो चाहिँ के हो। ए यहाँ चाहिँ यत्रो घिरिम्ला छ, यता यता दुईवटा, अनि त्यसपछि यो अनि यतापट्टि नि थियो सानो। यो सबै कचडा उसैले फालेको। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला र तपाईँहरूले कतिको याद गर्नुभएको छ साथीहरू। हिजो आज आएको भ्लगमा चाहिँ मेरो सधैँ यहाँदेखि नै स्टार्ट भएको हुन्छ क्या भ्लग चाहिँ। सो हिजो चाहिँ एकदमै ठुलो पानी आयो, अनि त्यसपछि झन् कचडा देखिन थाल्यो यहाँनिर तल। अनि आज चाहिँ म यहाँनिर सट्ट सफा गर्न आएको छु। मैले तपाईँहरूलाई एक चिज देखाउँछु है मजाले, ओके। आम्मो के साह्रो फलेको हो साथीहरू, गेस गर्नु त के होला ल है। ढ्याङ ट्याङ यस्तो मजाले फलेको छ नि साथीहरू, कुरै नगरौँ क्या, हेर्नु न। तर जस्तो तरिकाले मजाले बाक्लो फलेको छ नि, हेर्नु त, आगै पछि आगै पछि यति मजाको डल्ले छ। यो चाहिँ डल्ले खुर्सानी है त, अझ बढी त यहाँनिर फलेको रहेछ कि। सानो खालको खुर्सानी छ है, यता फेरि अलिक सानो खालको खुर्सानी छ। त्यता फेरि मैले घिरिम्लाको झाल लगाएको थिएँ, फल्न पनि मजाले फलेको थियो। भयो के भन्दा ठ्याक्कै हिजो ठुलो पानी आयो नि त, यहाँ त पुरा यो घुँडा घुँडासम्म आउने यो पानी जमेको थियो कि यो भुइँमा त पुरै होइन। अनि त्यही भएर त्यो गाडेको झ्याँक र पानीको गिलोको भएको कारणले, माटो गिलो भएको कारणले पल्टियो। धन्न जरा चाहिँ चुडिएको छैन। म तपाईँहरूलाई घिरिउला पनि देखाइदिन्छु, के चाहिँ ट्याक्कै गरेको छ। तपाईँहरूलाई म घिरिउला पनि देखाउँछु है। जुन चिज राम्रो हुन थालेको हुन्छ नि, केही न केही चिज आएर ड्याममा रोकिदिने, पल्टाइदिने, छेकिदिने हुन्छ कि मेरो चाहिँ के हो। ए यहाँ चाहिँ यत्रो घिरिम्ला छ, यता यता दुईवटा, अनि त्यसपछि यो अनि यतापट्टि नि थियो सानो, तिनवटा घिरिम्ला चाहिँ थियो। हेर्नु न, पुरै झेक्रैसँग पल्टाइदिएर कस्तो हरिबिजोग छ। अब यसलाई उठाउनु कि यत्तिकै छोडिदिनु कि के गर्नु के गर्नु भएको छ। अनि मेन त डल्ले खुर्सानी भयो, त्यही नै राम्रो हो। अनि पहिला पहिला लगाएको, मैले पहिला चाहिँ खोले साग एकदम मजाले लगाएको थिएँ, मजाले खाइयो तिन चार छाक। त्यसपछि चाहिँ म लगाएको थिइनँ कुकुरले खोर्सिदिएर। अहिले चाहिँ फेरि मम्मीले लगाउनु भएको छ। ए अहिले चाहिँ सानो सानो जराहरू हालेको छ, त्यता बोडीको झाल छ। मैले आज सफा गर्नुपर्ने चाहिँ के भने साथीहरू, म तपाईँहरूलाई देखाउँछु है। मैले भनेको थिएँ नि त तपाईँलाई एकचोटि, मालिकको छोरीले चाहिँ हामी चाहिँ बिच फ्ल्याटमा, बिचमा बस्छौँ, तल चाहिँ मालिकको छोरीहरू, मालिकहरू, मालिक त होइन, कहिलेकाहीँ मालिक कहिलेकाहीँ बस्ने, मालिकको छोरी बस्ने प्रायः। अनि यहाँनिर हामीले कतिचोटि सफा गरिसक्यौँ होइन, सबैले हप्ता हप्तामा सफा गर्थ्यौँ। ऊ बस्न थालेपछि हामीले सफा गर्दैनौँ, किनकि उसले फोहोर गरेको उसले गर्नुपर्ने हो नि त सफा, उसले गर्दैन। हामीलाई पनि रिस उठेर, मलाई पनि रिस उठेर मैले गरेको थिइनँ। ऊ चाहिँ यहाँबाट अलिक खाली गरेर अर्को घरमा सिफ्ट भएको छ मालिकको छोरी। अब ऊ नभइसकेपछि त अब गर्नु पऱ्यो, एकचोटि गर्छु। उसले फालेको कचडा पनि मजाले सबै सोर्छु म। हेर्नु न कस्तो छ यो सबै कचडा उसैले फालेको। हाम्रो पनि किचन ठ्याक्कै त्यहाँनिर पर्छ, कहिलेकाहीँ फालिन्छ होला एउटा दुइटा केही दही दुधको प्याकेटहरू एउटा दुइटा फालिन्छ। हामीले पनि फालेको छैनौँ, फोहोर गरेको छैनौँ भन्न खोजेको होइन होइन। अनि त्यसपछि आज यो कचडा मजाले सबै सोरेर वहाँनिर लगेर अनि आगो लगाउँछु म। एउटा सोर्ने चिज थियो मालिककोमा, टक्क यहाँनिर फोन राख्छु अनि सोर्छु म। अनि त्यसपछि के भन्नु छ, अहिले चाहिँ हाम्रो यो घरको तल चाहिँ मालिकको छोरी बस्ने, अहिले चाहिँ घर पुरै चाबी लाएर गएको छन् तिनीहरू चाहिँ। यस्तो खालको सोटी त छ साथीहरू। अब यसमा चाहिँ यो दाउरो हुनुपर्ने रहेछ, यस्तो तान्ने छैन। सो म चाहिँ केही बनाउँछु होला, केही काठै छैन त्यहाँदेखि फेरि त्यसमा हाल्ने जस्तो। यति फोहोर छ नि साथीहरू, कुरा नगर्नु, यति फोहोर छ हेर्नु यहाँनिर। अनि सफा गर्छु, त्यति सर्लक्कै चिल्लो त पार्दिनँ म होइन, तर यो ठुलो ठुलो कचडाहरू चाहिँ म फालेर आगो लाउँछु है त। अब हेर्दै गर्नुहोला, म चाहिँ टक्क त्यहाँनिर क्यामेरा राख्छु अनि सर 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 पार्छु है साथीहरू।
एकछिन है। ल साथीहरू, आज चाहिँ बिहान बिहानै, बिहान पनि खाजा त खाइसक्यो। आज चाहिँ गुलियो कुरा खान मन लाग्यो मलाई र खान जाँदैछु है। धेरै त खाँदिनँ म। बेबीहरू बिरामी भएको कारणले एकदमै रुगा खोकी ज्वरो आएको छ एउटालाई, अनि अर्कोलाई पनि हल्का खोकी सुरु भएको कारणले मैले दिइनँ बेबीहरूलाई। यहाँ चाहिँ खाना पाक्दैछ है, खाना बनाउँदै। 10वटा पिस थियो, भर्खरै चैट भयो त साथीहरू। यो होइन, एकछिन फ्रिजमा राखिदिन्छु, बेबीहरू ठिक भएपछि दिनु पर्ला।
साथीहरू, मैले अस्ति एकछिन बस स्टपमा यो ल्याएको थिएँ, बस पार्कमा चेक गर्न मन लाग्यो। के भन्छ नाम चाहिँ थाहा छैन मलाई होइन। ठ्याक्कै यसको टेस्ट भन्नुहुन्छ भने ठ्याक्कै नेपालको चुत्रो भन्ने थाहा होला नि त, कतिलाई थाहा होला कतिलाई नहोला। हाम्रोतिर चाहिँ चुत्रो भनिन्छ, ठ्याक्कै त्यस्तै टेस्ट हुने साथीहरू यो। अनि हिजोको भिडियो चाहिँ आज इन्ड हुँदैछ साथीहरू। भिडियो स्टार्ट गर्यो, इन्ड गर्ने टाइमै हुन्न, कता के कता कता त्यस्तै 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 हुन्छ। अनि त्यसपछि
म नदेखिनु सक्नु, म त भूतको जस्तो
देखिनु भएको छ यति के हुन्छ त खेर, अनि त्यस के हुन्छ त खेर।
गर्नु पारे।
अनि बुटोलतिर पाइन्छ अरे, यदि पाइएछ भने म चाहिँ गएर तपाईँहरूलाई यो साग देखाइदिउँ ल। मेरो बसाइ चाहिँ बुटोलतिरै भएछ भने पाइन्छ अरे यो साग चाहिँ। यहाँ खै खुर्सानी साग भन्छु मैले, के हो यसको नाम राखेँ खुर्सानी साग। अनि धेरै भन्नु केही छैन साथीहरू, अब चाहिँ कुकिङ गर्नु छ, दाल भात पाक्यो, दाल झान्नु छ, त्यही नै हो। हिजोको थोरै सरसफाइ गरेँ, स्टार्ट त्यति बेलै भयो, इन्ड गर्नै पाएको थिइनँ, धेरै बोल्नु केही छैन। अनि सबैजनाले मेरो भिडियो स्किप नगरी हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला र जो नयाँ हुनुहुन्छ उहाँले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। भेट्नुपर्छ अब नेक्स्ट भ्लगमा है।